2020 देखि बसेको सानो एउटा प्लास्टिकको झुप्रो लाएर बसेको थियो, बाँसको खुट्टी लाएको। र यो मान्छे रहँदै बस्दै जाँदाखेरि 4 वर्ष बित्यो। यो मान्छे जमिन उसको बाउ बाजेको जमिन यहीँ छ थियो। बाउ बाजे सानोमै उसको बाउ पनि बित्यो, बाजे पनि बित्यो। त्यस कारणले यो मान्छे लाखापाखा लागेर कोही कसैको भाँडा मल्यो होला, कसैको के गर्यो होला, दुःख पाएर हिँड्दा हिँड्दा यिनीहरूको बुद्धि आउँदै गएर यसो हाम्रो बाजेको जमिन त्यहाँ, अब म त्यहीँ जान्छु, निर्वाह गर्छु, त्यहीँ गएर गरी खान्छु भनेर आएको हो। खुद यो मान्छे 2020मा आएको हो, 4 वर्ष बित्यो। कसले चाहिँ यहाँनिर यति बेला कहाँको मान्छे, बाहिरको मान्छे आएर यहाँ यो मान्छे हुँदै होइन, यहाँ बसेको घरै थिएन, केही थिएन भन्दै उहाँले कसरी देख्नुभयो यहाँनिर? यो सब झुटो आरोप हो, यो चाहिँ एकदमै झुटो आरोप हो। यो मान्छे दुखी गरिब मान्छे हो, दुखी गरिबको घर तोडियो, सरकार थियो, सरकारले त माया गर्नुपर्ने हो। सरकारले त धेरै एउटा गरिब दुखी हेर्दै हेर्दै जाँदाखेरि अब गरिब दुखीको त त्यति गर्नु नहुने हो। कति साह्रो यहाँ गलत भइरहेको छ। अहिले हामीले गाउँघरको मान्छेले देख्दाखेरि हामी एउटा बुढो भएको मान्छे यहीँ नै हामीहरू बित्ने बेला भयो। हामीहरू 65-70 वर्षको उमेरको मान्छे हो। हामीलाई थाहा छ उसको बाजे पनि यहीँ थियो, बाउ पनि यहीँ थियो, घडेरी छ, घर छ, हामी देखाइदिन सक्छौँ। तर ऊ त पिता पुर्खाको उसको हिस्सामा आएको हो। खास गरेर ऊ यहाँ सरकारको जमिन कहाँ खास छ के छ भनेर खोज्दै आएको होइन। ऊ पिताको जमिन थियो, मेरो पिताको जमिनमै म जान्छु, खोजेर बस्छु भनेर यो मान्छे आएको हो। को कहाँ कता गयो जमिन उसको, कसले किन्यो, कसले बेच्यो, को के भयो, तर यो सब कुरा अहिले झुटो भएर जाँदैछ। कतिवटा कुरा यो मान्छे बिचरा गरिब मान्छे हो, आफ्नो जमिनमा आएको छ। एक्कासी यो मान्छेले सरकारी जमिन दखल गरेको होइन, जहाँ थियो अस्ति बुलडोजर लाएर भत्काएको ठाउँ, त्यही जग्गामा उसले 4 वर्ष भएको थियो घर, एउटा बाँसको खुट्टी लाएर प्लास्टिकको झुप्रो लाएर बसेको, त्यो तोडिदियो। सबै भिरभरि कुखुराको चल्ला पनि भिरभरि, उसको च्यादरहरू पनि भिरभरि, काठपात भिरभरि, भएको अलिअलि 1-2 रुपियाँ पैसा रुपियाँ सबै कुरो उसको भिरभरि। यो त बहुत अन्याय हो। होइन भने कि भत्काएर काहीँ मान्छे लगाएर राखिदियो, उसको एक जग्गा कतै राखिदियो, केही गर। गाउँघरको मान्छेलाई सोधपुछ गर्नुपर्छ। ठुलो सबसे ठुलो हामी गाउँ समाज छौँ।
हामी एउटा यहाँ नजिकको एउटा पब्लिक, एउटा हामी गाउँले मान्छे हो र यहाँनिर ग्रामसभा कुनै यहाँनिर संसदमा यो कुरो उठाएको पनि हामीलाई थाहा छैन। र 81 यहाँनिर यस्तो बनिन्छ भने यो तीनटा कुरोहरू फेरबदल भएर लास्टमा गएर यहाँ ट्विस्ट भयो र प्रदीप भुजेललाई सही ढङ्गबाट सार्नु, उसले बसेको ढङ्गबाट सार्नु थियो भने पनि एउटा बर्खाको एउटा रेनी सिजन छ थियो, त्यो सबले जानेको कुरो। उहाँलाई कहीँ एउटा विस्थापित गर्नुको लागि चाहिँ एउटा जग्गा पहिला तयार गरेर उहाँलाई सार्नु र उसको घर तोड्नु पर्ने थियो। यो एकदमै अति भन्दा अति एकदमै यो दुर्लभ, एकदम दर्दक कुराहरू छ यहाँ गैरमा सूची र हेर्दाखेरि हामीले र हामी चाहिँ यसमा नाराज छौँ, किनभने प्रदीप भुजेलले चाहिँ सम्पूर्ण न्याय पाएको हुनुपर्छ।
यो हो एसजी न्युज।